नमस्कार मित्रहरू, जय श्री कृष्ण, जय श्री राधे। हामी आज पोखरा महानगर, संसारको सबैभन्दा सुन्दर महानगर, नेपालकै मात्र होइन विश्वकै सर्वसुन्दर महानगर पोखराबाट बोलिरहेका छौँ। हजुरहरू हेरिरहनु भएको छ पोखराको यो महाप्प्रभुधाम। यो महाप्प्रभुधाम स्वर्गद्वारी महाप्रभुको नामबाट महाप्प्रभुधाम बनेको छ, निर्माण भएको छ। तीन तले भवनको माथि, तीन तला माथिबाट हामी बोलिरहेका छौँ। काउडाँडा, यो पारीको डाँडा काउडाँडा हो। काउडाँडा पनि हजुरको योभन्दा तल छ। हामी काउडाँडाभन्दा पनि उच्चतम पहाडमा छौँ जहाँ प्रभुधामको छ। स्वामीजी, यस डाँडाको नाम के हो?
महाप्प्रभुधाम।
महाप्प्रभुधाम, महाप्प्रभुधाम डाँडा। यसलाई अब चाहिँ महाप्प्रभुधाम डाँडा भन्नुपर्छ हामीले। र पूज्यपाद स्वामीजी महाराज हुनुहुन्छ, सन्त दीनदयालजी महाराज। हजुरहरू सबैले सुन्नुभएको नाम, चित परिचित नाम। स्वामीजीले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म नेपालको लागि, नेपालीको लागि र सनातन संस्कृतिको लागि र ऋषि परम्पराको लागि र समाजसेवाको लागि गर्नुभएका अनेक योगदानहरू हामी सबैलाई जानकारी नै छ। समादरणीय भक्त सज्जनवृन्द, चाहे नेपालगञ्जको खजुरामा अवस्थित सुशील कोइराला क्यान्सर हस्पिटल होस्, चाहे खजुराको लक्ष्मीनारायण मन्दिर होस्, चाहे धनगढीको नैनादेवी मन्दिर होस्, चाहे धनगढीको रामजानकी मन्दिर होस्, चाहे हजुरको काठमाडौँमा लोकन्थलीमा अवस्थित लोकेश्वर महादेव मन्दिर, दिव्येश्वरी महादेवी मन्दिर लगायत सम्पूर्ण संस्थाहरूको स्वामी प्रमुख प्रधान संरक्षक हुनुहुन्छ र स्वामीजी महाराज यस महाप्प्रभु धामको पनि प्रधान संरक्षक हुनुहुन्छ। हेर्नुहोस् त, एउटा सन्तको सानो प्रयास, सानो सङ्कल्प कति ठुलो हुन्छ, समाजलाई कति ठुलो ठुलो योगदान मिलेको छ, समाजले कति लाभ प्राप्त गरेको छ। सनातन संस्कृतिको लागि स्वामीजी अत्यन्त पूजनीय हुनुहुन्छ, अत्यन्त वन्दनीय हुनुहुन्छ। यसै सिलसिलामा स्वामीजीको निमन्त्रणामा म आज यहाँ पोखराको यो महाप्प्रभुधाम आइपुगेको छु र स्वामीजीबाट हामीले यस महाप्प्रभुधामको विषयमा केही जानकारी हामी लिन चाहन्छौँ। यसको महिमा, यसको महत्त्व र यो कहिलेदेखि कसरी कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, प्रमुख संरक्षक कसरी बन्नुभयो, यस विषयमा जानकारी गराइबक्स होला।
हरिओम तत्सत। सर्वप्रथम त मैले हाम्रो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त भागवत भूषण श्री सञ्जेलजी महाराजजीलाई यहाँ निमन्त्रणा गरेर आइदिनु भएको थियो। यति टाढाबाट पनि अत्यन्त सुखमय लिएर आउनुभएकोमा म हर्षित भएको छु र आज यस महाप्रभु धाममा स्वागत गर्न पाउँदा म उहाँलाई पहिला स्वागतको वन्दना गर्दछु।
धन्यवाद स्वामीजी, हजुरले मलाई यहाँ आउने अवसर दिनुभयो।
अब यस विषयमा मलाई धेरै कुराहरू त गर्नुभयो, तर यहाँ म पोखराको लगभग 20-21 वर्ष मेरो आउने जाने क्रम रह्यो। तर मैले यसमा यहाँका वयोवृद्ध बुवाहरू, समाजसेवी, धर्मप्रेमी, भक्तजनहरू र लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट 1977 सालमा यहाँ आएर स्वर्गद्वारी महाप्रभुका शिष्य कपिलदेव महाराजजीले यहाँ आएर 3 महिनासम्मको महायज्ञ गरेर र कोटिहोमदेखि लिएर र हजारौँ गौदानहरू र धेरै ब्राह्मणद्वारा यहाँ हवन कार्यहरू, त्यसको चाहिँ इतिहास छँदैछ। र त्यसै सिलसिलामा यहाँ मलाई जो आर्वावासीहरूले धेरै माया स्नेह दिनुभयो र मलाई यहाँ आउने अवसर दिनुभयो र यसैमा म अत्यन्त खुसी लागेको छ र यहाँहरूले मलाई प्रेम गर्नुभयो, माया गर्नुभयो र यसको नाम महाप्प्रभुधाम भनेर एउटा ट्रस्टको रूपमा हामी जिल्ला प्रशासनमा दर्ता गरिसकेका छौँ। हामीले धेरै वर्ष अगाडिबाट चलेको छ र यो चाहिँ एउटा धार्मिक धरोहर हो र यसमा एउटा अत्यन्त पवित्र भूमि, अत्यन्त तपोभूमि र यहाँ अत्यन्त सुन्दर भूमि र यहाँ आउँदा सबैलाई सिद्ध भएको र सबैलाई अनुभूति गर्ने एउटा कैलाश शिवपुरी जस्तो महाप्रभु धाममा यहाँ सिद्धि विनायक गणेश भगवान पनि हुनुहुन्छ र जो यहाँ एउटा तपाईँको जो अन्डरग्राउन्ड जस्तो चाहिँ र एउटा भित्र गएर धेरै टाढा जान सकिने एउटा यस्तो छ र त्यहाँ आएको मान्छेले देख्न सक्नुहुन्छ, जहाँ जसमा चाहिँ गुफा भनेर भनिन्छ।
गुफा।
त्यो गुफा बडा सिद्ध गुफा छ र यहाँबाट केही व्यक्तिहरूले धेरै पुरानोमा र यहाँबाट एउटा कुकुर चाहिँ शिकार गर्न आएको चाहिँ कुकुर र चाहिँ एउटा तपाईँको मृग त्यो तल खेतमा गएको देखेर पछि गएर मृगलाई छोपेको हुँदा त्यति ठुलो विशाल एउटा गुफा छ, त्यो सिद्ध गुफा छ। यो हामीले चाहिँ अलिकति ओझेलमा परेको छ, यसलाई हामीले प्रकाश गर्दैछौँ र यसलाई हामीले विशेष गरी यहाँको चाहिँ अहिले हाम्रो वर्तमान नवराज बरालजी अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षतामा यो भवनको निर्माणहरू र यहाँको यो मन्दिर फेरि पुनः एउटा राम्रो तरिकाले, राम्रो शैलीमा, पकौडा शैलीमा निर्माण भइसकेको छ। र महाप्रभुको जो तपस्वी र बाल तपस्वी स्वर्गद्वारी महाप्रभुको पनि एउटा दिव्य मूर्तिको लागि हामीले यहाँ सूचना गरिसकेका छौँ। उहाँको पनि स्थापना गर्ने हाम्रो कार्यक्रम रहेको छ। र मैले यहाँ धेरै आउँदा यहाँहरूले धेरै माया दिनुभयो र स्नेह दिनुभयो र गुरुजी आएको बखतमा सबै कार्य गर्नुपर्छ भनेर यहाँको संरचनाहरू गर्नलाई यहाँहरू तत्पर भएर र मलाई एउटा संरक्षक, प्रधान संरक्षकको रूपमा राखेर र हाम्रो संस्थागत नै यसले एउटा परिचालन भयो। र योभन्दा पहिलाका सदस्यहरूले, अध्यक्षहरूले यसलाई दर्ता गर्नुभएको थियो र त्यो दर्ता अनुसार नै विधिवत तरिकाले यसको चाहिँ कार्यहरू सञ्चालनमा आइरहेको छ। र यहाँको समाजलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, यहाँहरूलाई चाहिँ धेरै आशीर्वाद दिन चाहन्छु। र स्वयं महाप्रभुको यहाँ निवास छ, प्रभुजीको यहाँ कृपा बनेको छ, उहाँकै कृपाद्वारा हामीलाई पनि आउने अवसर मिल्यो। उहाँको कृपाद्वारा सबैलाई मङ्गलमय कामना हुनेछ, सबैलाई यहाँ आएर दर्शन गर्ने अवसर मिल्नेछ। तपाईँहरू अवश्य आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यो पवित्र भूमिमा आएर तपाईँहरू दर्शन गरेर जाँदा तपाईँहरूको मन आनन्दित हुनेछ र एकदम सिद्धपीठ हुनेछ। र म अब विशेष गरी हाम्रो नारायण सञ्जेलजी अन्तर्राष्ट्रिय ख्याति प्राप्त हुनुहुन्छ, उहाँको बारेमा त तपाईँहरूले सबै जान्नुभएको छ। अस्ति इन्द्रेणीमा पनि उहाँले ठुलो काम हाम्रो गणेश चालिसा अहिलेसम्म अरू विद्वानहरूले पनि लेख्नुभएको होला, त्यो मलाई थाहा छैन, तर उहाँले पहिलोपटक चाहिँ हामी त्यहाँ गएर एउटा ग्रन्थलाई हामीले चाहिँ उजागर गर्ने, एउटा समाजलाई प्रकाश गर्ने छोटो रूपमा सबैले भजन गरेर, किन भन्दा हाम्रा निर्विघ्नता गणेश भगवान हुनुहुन्छ, त्यस्तो गणेशको प्रार्थना गरौँ, सबैले सिद्धि प्राप्त गरौँ र हाम्रा मनमा हाम्रा व्यवहारमा विघ्नहरू आउँछन्, ती विघ्नहरूलाई पन्छाउनका लागि सबैले जनमानसमा यसमा भेदभाव रहित भएर सबैले पढुन् भन्ने कामनाको सहित उहाँले एउटा पुस्तक र पैसा नलिकन सबैलाई यत्र तत्र सबैका हातमा परोस् र सबैले पढुन् भन्ने त्यस्तो उद्देश्य, मूल उद्देश्य लिएर उहाँले परोपकारको निमित्त, धर्म रक्षाका निमित्त उहाँले गर्नुभएको योगदानप्रति र आज मैले यहाँ आएर फेरि उहाँलाई स्वागत मैले गर्न पाउँदा र उहाँ र मेरो त धेरै वर्षदेखिको हामी अनन्य मित्रको रूपमा छौँ, प्रेम छ र मलाई पनि उहाँले धेरै माथि उठाउनु भएको छ, माया दिनुभएको छ, स्नेह छ। तर मसँग त्यत्रो थिएन होला, तर पनि उहाँका वचनले मलाई एउटा हौसला मिलेको छ, एउटा प्रेरणा मिलेको छ र म एउटा सानो हो तर पनि उहाँले मलाई एउटा ठुलो बनाइदिनु भएको छ। त्यो सबै हजुरले बुझ्नुभएकै छ।
महाराज स्वामीजी धन्यवाद छ हजुरलाई। हजुरको कारणले, हजुरको निवेदनले, निमन्त्रणाले मलाई यहाँ आउने अवसर प्राप्त भयो। यो प्रभुधाममा आएर म अत्यन्त कृतार्थ भएको छु। हजुर आयुले मेरो ठिक पिताजीको उमेरको हुनुहुन्छ, ठिकै पिताजीको रोग हजुरको एउटै वर्ष हो, तर मलाई यो स्नेह, यो सौहार्द, यो आशीर्वाद मलाई मित्र भनेर दिनुहुन्छ। यो हजुरको महानता हो, हजुरको महिमा हो। हजुरप्रति म सदा सर्वदा नतमस्तक छु स्वामीजी। प्रणाम, धन्यवाद। हरिओम तत्सत।